खुसीको खबर, उहाँ बाबुको चाहिँ परिवार सम्पर्कमा आउनु भएको छ। बाबु चाहिँ साथीको घर खेल्न जान्छु भनेर त्यही नजिकै बस्नुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि साथीको घर खेल्न जान्छु भनेर निस्केको मान्छे एक्कासी त्यही बाटोतिर कता अल्मलिएर उहाँ बहिनीहरूले चाहिँ लिएर आउनुभएको रहेछ। आज उहाँ बाबुको चाहिँ बाबा आएर रिसिभ बाबुलाई लिएर गइसक्नु भएको छ। बाबु अब त्यसरी चाहिँ नहिँड है, हिँड्ने कि नहिँड्ने? अब बाबा मम्मीलाई नसोधिकन नहिँड्ने हस्। कसैले दिएको चक्लेटहरू नखाने, कसैसँग नहिँड्ने हस्। आज हेर त बाबाले कति दुःख पाउनुभयो। मम्मीले मलाई त्यहाँ बिचमा लिएर आएर मलाई छोडिदिनु भयो अरे, लास्टमा साथीको घर जान्छु भनेर निस्केको रहेछ। त्यस्तो झुट बोल्ने हो त? हेर त बाबा मम्मीलाई आज कति दुःख भयो। अब त्यस्तो नगर है हस्, ज्ञानी बच्चा हुनुपर्छ हस्। हुन्छ, एकदमै उहाँ चाहिँ परिवारहरू चाहिँ एकदमै चिन्तामा, बाबु साथीको घर जान्छु भनेको मान्छे एक्कासी मिडियामा देख्दा त उहाँहरू पनि आत्तिनु भएछ। बाबुको बाबा चाहिँ आएर।